शिवसताक्षी नगरपालिकाले अन्डर 13मा छनौट भएका नगरका दुई खेलाडीलाई मासिक 8,000 दिने घोषणा गरेको छ। मङ्गलबार शिवसताक्षी नगर खेलकुद विकास समितिले आयोजना गरेको एन्फाद्वारा छनौट हुन सफल अन्डर 13का दुई खेलाडी सम्मान तथा विदाई कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख मेघाङ थोप्राले यस्तो घोषणा गरेका हुन्। उनले भने, शिवसताक्षी नगरपालिकाका कृषि र पर्यटन क्षेत्रमा जिल्लाको अब्बल पालिका भएको र खेलकुद विकास क्षेत्रमा पनि यस पालिकाबाट राम्रो खेलाडीहरू उत्पादन भइरहेकोले उनीहरूलाई हौसला र वृद्धि विकासमा टेवा पुगोस् भन्ने हेतुले नगरपालिकाले बजेटबाट भुक्तानी दिने गरी उक्त रकम घोषणा गरेको बताए। घोषित रकमबाट वडा नम्बर 7का आयुष भट्टराई र वडा नम्बर 10का रुप्लिहाङ लिम्बू लाभान्वित हुनेछन्। गएको महिना अखिल नेपाल फुटबल सङ्घ एन्फाले स्थानीय तह, जिल्ला, प्रदेश हुँदै केन्द्रीय स्तरमा छनौट गरेको थियो। उक्त छनौटमा यस नगरका दुई युवा पर्न सफल भएका थिए। उनीहरूलाई एन्फा एकाडेमी धरानमा आवाससहित कक्षा 12सम्मको अध्ययन गर्ने अवसर प्राप्त गरेको शिवसताक्षी नगर खेलकुद विकास समितिका अध्यक्ष सुरज रिङ्गालुङले बताए। उनका अनुसार राष्ट्रिय खेलाडी अनन्त तामाङ, सन्दीप राई र एपिएफ अन्डर 16का ईश्वर कार्की पनि यही नगरपालिकाको उत्पादन रहेको जानकारी दिए। सो अवसरमा नगर खेलकुद विकास समितिले दुई खेलाडीहरूलाई सम्मानपत्र, खदा, अबिर सहित नगद 3,500 रुपैयाँ प्रदान गरेको बताएको छ। उनीहरू केही दिनमा नै एन्फा एकाडेमी धरानमा जाने समेत बताइएको छ। खेलाडी सम्मान तथा विदाई कार्यक्रममा शिवसताक्षी नगरपालिका लेखा प्रमुख प्रकाश योङह्याङ, शिक्षा तथा खेलकुद प्रेमी भीम लिवाङ लगायतले खेलाडीहरूको उज्जवल भविष्यको कामनासहित शुभकामना मन्तव्य बोलेको कार्यक्रममा खेलकुद प्रेमी मुकुम हाङ लिम्बू, कमल दर्नाल, सम्मानित खेलाडीहरूका अभिभावक लगायतको बाक्लो सहभागिता रहेको थियो।